Hello, hello, hello. Hello, how are you? Hello, hello, hello. केही त बोल्नुहोस् कृष्ण भगवान। सबैजना के गर भन्दाखेरि म्यासेज गर्दाखेरि कहाँ गर्ने हो त भन्दाखेरि होइन, म्यासेज गर्दाखेरि तिमीहरूले मलाई कहाँ म्यासेज गर्ने हो थाहा छ? नेपमा। कहाँ गर्ने त भने त? How are you sir? I am good. I am good होइन। How are you sir? I am good. Let others come होइन। Let's wait for one more minute for our friends, visiting friends. Yes, today I am thinking of taking double class, I know. Today I am thinking of taking double class. Let's take first class. First week of माघमा आउने रिजल्ट। तिमीहरूको रिजल्ट आएको होइन, मिनिमम एक महिना टाइम हुन्छ। सो त्यो ढुक्क भएर फागुनको फर्स्ट विक भन्दा त जाँच हुने चान्सै छैन कि। फागुनको फर्स्ट विक भन्दा यता हुने जाँच त चान्सै छैन कि। खाना खाइ होइन, दुध रोटी खाइरहेको छु कि। हाम्रो कहिलेसम्म कम्प्लिट हुन्छ थाहा छैन यार, कहिलेसम्म हुन्छ, पढ्दै जाउँ न यार। मलाई थाहा छैन कहिलेसम्म कम्प्लिट हुन्छ। टाइममा त हुन्छ। ल, अब राति राति पनि क्लास गर्नुपर्छ, 12-1 बजीतिर पनि गर्नुपर्छ क्लास। एक दिन गरेर हेर्छु, पर्ख्यौ न। ल, so now we are going to start our lectures. हाम्रो आज लेक्चर स्टार्ट हुँदैछ हेलो एरिनबाट। We are going to start के भन त, हेलो एरिन्स। हेलो एरिन्स हामी स्टार्ट गर्न गइरहेछौँ। त्यसपछि लास्टमा केही क्वेसन्सहरू पनि प्र्याक्टिस गर्छौँ है। पोलिमर पढाइ हुन्छ किसन साहब, पोलिमर पढाइ हुन्छ, किन आतिरहेको छ? पोलिमर त हुन्छ, भनेको सबै कुरा हुन्छ के। ल, हेलो एरिन्स स्टार्ट गरौँ है। सो तिमीहरू मलाई मेसेज गर्दाखेरि नेपमा मेसेज गर्नु ल। आज हामी चाहिँ यो हेलो एरिन्सको के अलि डेन्जर डेन्जर रियाक्सन्सहरू पढ्नेवाला छौँ, तिमीलाई बहुत मजा आउँछ होला। अलि राम्रो राम्रो रियाक्सन्सहरू। केमिकल बन्डिङको त एउटा सानो हेडिङ हामीले गरिसकेका छौँ होइन, डाइपोल मोमेन्ट, अनि बाँकी पनि गर्छौँ। खालि तिम्रो चिन्ता चाहिँ लिनु भएन के, खालि तिम्रो के लिनु भएन थाहा छ? चिन्ता। ल, चिन्ता नल्याऊ के, अलिअलि त आफू पनि पढ न यार सबै। ल, सो हाम्रो चाहिँ टपिकको नाम के हो थाहा छ? हाम्रो टपिकको नाम के हो भन त? हाम्रो टपिकको नाम के हो भन? यस, हाम्रो टपिकको नाम के हो भन? Aryl halides. So now we are going to aryl halides. तिमीहरू चाहिँ एउटा कुरो चाहिँ म बुझ्दैनौ के, तिमीहरू के कुरो बुझ्दैनौ भन्दाखेरि क्वालिटी हेर्दैनौ के। म चाह्यो भने एक दिनमा सकाइदिन्छु यार, मलाई के छ र, एक दिनमा सकाइदिन्छु कि। सकाउनु इम्पोर्टेन्ट होइन के, मैले यहाँ कोर्स सकाउनु भन्दा पनि तिम्रो कोर्स कतिको सक्यो, that is more important के। ल, सो लेख त, पहिला लेख GMP, general method of preparation, general method of preparation होइन, जेनरल मेथड अफ प्रिपरेसन फर्स्टमा लेख है। So today we are going to start aryl halides. अनि हामी जिएमपी भनेको जेनरल मेथड अफ प्रिपरेसन, जसमा लेख halogenation, halogenation of benzene and halogenation of benzene and toluene। थाहा छ? Halogenation of benzene and toluene। Halogenation गरौँ न, जस्तो कि यो बेन्जिन भयो, बेन्जिनलाई रियाक्सन गर Cl2 सँग, Cl2 in presence of AlCl3, in presence of AlCl3। मलाई भन, यो Cl2 र AlCl3, यहाँबाट हामीले के पाउँछौँ इलेक्ट्रोफाइल? टेल मी, यहाँबाट इलेक्ट्रोफाइल के पाउने हो? यहाँबाट हामीले के पाउने थाहा छ? इलेक्ट्रोफाइल के पाउने भने Cl plus पाउने हो किन भन? Cl plus, यसलाई भन्छ क्लोरोनियम आयन। केलाई के भन्छ भन? Chloronium ion. र यो क्लोरोनियम आयनले के गर्छ? बेन्जिनमा अट्याक गर्छ र हामीले के पाउने भने क्लोरोबेन्जिन पाउने हो, क्लोरोबेन्जिन पाउने हो। त्यसपछि साइड प्रोडक्ट के हुन्छ भने HCl हुन्छ। त्यो बेन्जिनबाट निक्लेको एच र यो क्लोरिनमा त दुईटा क्लोरिन छ नि त, Cl2मा एउटा क्लोरिन मिलेर के बनाउँछ? HCl बनाउँछ, एराइल हेलाइड और क्लोरोबेन्जिन। त्यस्तै होइन, तिमीले के गर, यो this is toluene, TOLUENE। मलाई भन, यो टलुइनमा होइन, यो जुन CH3 group छ नि, यो CH3 group, यो CH3 group भनेको ओपी डाइरेक्टर कि मेटा डाइरेक्टर? फटाफट भन, यो CH3 group भनेको ओपी कि मेटा? अर्थोपेरा डाइरेक्टर। थाहा छ? यो CH3 भनेको अर्थोपेरा डाइरेक्टर हो, अर्थोपेरा डाइरेक्टर। मलाई भन, यो CH3 group भनेको अर्थोपेरा डाइरेक्टर हो बाई which effect? Resonance कि हाइपर कन्जुगेसन भन त, रेजोनेन्स कि हाइपर कन्जुगेसन? यो CH3 group भनेको, यो CH3 group भनेको अर्थोपेरा डाइरेक्टर हो बाई रेजोनेन्स कि हाइपर कन्जुगेसन? रेजोनेन्सले गर्दा अर्थोप्यारा डाइरेक्टर भएको हो कि हाइपर कन्जुगेसनले गर्दा भन त? Hyper conjugation. थाहा छ, बेन्जिनमा कुनै अल्काइल ग्रुप जोड्या छौ भने, बेन्जिनमा तिमीले कुनै अल्काइल ग्रुप जोड्या छौ भने यो अल्काइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ, यो अल्काइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ। बाई which effect भन, बाई which effect भन त? Hyper conjugation. So यो पनि लेखिराख, इम्पोर्टेन्ट कुरो हो, इम्पोर्टेन्ट कुरो हो। अलिकता ए लेभल इन्फर्मेसन यही भनिदिउँ, अलिकता खतरनाक इन्फर्मेसन भनिदिउँ, जुन चाहिँ हामी भोलिको क्लासमा क्वेसन प्र्याक्टिस गर्दाखेरि फर्स्ट क्वेसन त्यही हुन्छ कि। हल्का ए लेभल इन्फर्मेसन गरिदिउँ, ल गरिदिइहालौँ न। बेन्जिनमा होइन, मैले CX3 जोडिदिएँ, CX3 र एक्स भनेको फ्लोरिन, एक्स भनेको क्लोरिन। सुन, यदि बेन्जिनमा मैले CX3, जस्तो कि CF3 भयो, जस्तो कि CCl3 भयो होइन, यो ग्रुप होइन, यो ग्रुपले के गर्छ? बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। यो ग्रुपले के गर्छ भने डिएक्टिभेट गर्छ। र यो ग्रुप भनेको के हो थाहा छ? This is meta director. के भन्छ? मेटा डाइरेक्टर हो। यो फन्टुस ग्रुप हो। CX3 group भनेको फन्टुस ग्रुप हो। यसले बेन्जिनलाई एक्टिभेट होइन, बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। र यो ग्रुप भनेको कस्तो ग्रुप हो भने त? This is not OP, this is meta। यो कस्तो ग्रुप हो भने त? मेटा। यति सम्झिराख, किनभने भोलिको क्वेसन हामी यो कुरो युज गर्छौँ कि। ल, सो टलुइनलाई मैले के गरेँ भन्दाखेरि, टलुइनलाई मैले के गरेँ, ध्यान दिनु है, टलुइनलाई मैले के गरेँ त भन्दाखेरि, कसको म्यासेज आइरहेको छ यार, हजुरलाई किन एक्सेप्ट गर्न मिल्दैन फेसबुकमा भनेर लेखिरहेछ। सुन, टलुइनलाई रिप्लाई गरिदिन्छु, ठुलो मान्छेले यत्तिकै कहाँ रिस्पोन्ड गर्न मिल्छ त। सुन, टलुइनलाई होइन क्लोरिनसँग रियाक्सन गर होइन, in presence of AlCl3, toluene chlorine AlCl3। ल भन, क्लोरिनलाई जोड्नु पर्यो, कहाँ कहाँ जोड्नु पर्यो भन त? अर्थोमा जोड्नु पर्यो र प्यारामा जोड्नु पर्यो। सो यो this is CH3 भयो, यो क्लोरिन भयो, अनि अर्को भनेको CH3 भयो र यो प्यारा क्लोरिन भयो, ठिक छ। थाहा छ यो अर्थो र प्यारामा यो चाहिँ मेजर हुन्छ, यो के हुन्छ? माइनर हुन्छ। किन थाहा छ? किन यो अर्थोवाला मेजर भएको, सरी प्यारावाला मेजर भएको, किन अर्थोवाला माइनर भएको? फटाफट भन, किन होला यस्तो भन त, यो नाटक किन भयो? अर्थो माइनर अनि प्यारा मेजर किन भएको? किनभने यहाँ चाहिँ हेर त, अर्थो पोजिसनमा हुँदाखेरि यो दुईटा ठुल्ठुलो ग्रुप के रहेछ? नजिक, स्टेरिक रिपल्सन। यहाँ के हुन्छ भने स्टेरिक रिपल्सन, जुन चाहिँ स्टेरिक रिपल्सन यहाँ हुँदैन कि, जुन चाहिँ स्टेरिक रिपल्सन यहाँ हुँदैन। ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। So this is one of the method to prepare है, this is one of the method होइन टु प्रिपेयर के भन हेलो एरिन। यस, यो रियाक्सन भनेको इएसआर हो, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। And the electrophile in this reaction is Cl plus. यो रियाक्सनको इलेक्ट्रोफाइल के हो भने त Cl plus. यो रियाक्सनको इलेक्ट्रोफाइल के हो भने त Cl plus. अब सुन, यो थियो फर्स्ट। सेकेन्ड लेख त बाई स्यान्डमेयर, सेकेन्ड रियाक्सन लेख बाई स्यान्डमेयर रियाक्सन। स्यान्डमेयर बाई के भन स्यान्डमेयर रियाक्सन। ल न, स्यान्डमेयर रियाक्सनमा हामी के लिन्छौँ त भन त? Benzene diazonium chloride. के लिन्छौँ भन त? Benzene diazonium chloride. के लिन्छौँ फेरि भन? Benzene diazonium chloride. So this is benzene diazonium. Benzene बनाऊ, N double bond N Cl, N double bond NCl है, एन डबल बन्ड एनसिएल। र यहाँ के हुन्छ? Positive charge. या त यो बनाऊ अथवा यसरी बनाए नि हुन्छ क्या। यहाँ रेजोनेन्स गराइदेऊ त, यहाँ रेजोनेन्स हुन्छ नि त, यहाँ लोन पेयर छ, ए यसरी आयो। सो यसरी पनि लेख्न मिल्छ के, N triple bond N Cl, तर अब पोजिटिभ चार्ज चाहिँ यहाँ हुन्छ है। यसैलाई यसरी पनि लेख्न मिल्छ के, धेरै स्टुडेन्ट कन्फ्युज भइरहेको हुन्छ बेन्जिन डाइजोनियम क्लोराइड लेख्दाखेरि। यसलाई N2 plus Cl minus पनि लेख्न मिल्छ। ल हेर त, जे लेख्न पनि मिल्यो के, एन ट्रिपल बन्ड एनसिएल लेख होइन, एन ट्रिपल बन्ड एनसिएल लेख, अनि एन डबल बन्ड एनसिएल लेख होइन। त्यो चाहिँ हेर त, ठिक छ। हेर त, यो बेन्जिन डाइजोनियम क्लोराइडलाई रियाक्सन गर Cu2Cl2, Cu2Cl2 or Cu2Br2। ल भन, बेन्जिन डायोजोनियम क्लोराइडलाई रियाक्सन गर Cu2Cl2 or Cu2Br2। हामीले के पाउने? हामीले यस्तो कम्पाउन्ड पाउने हो। चेक गरिहाल त, क्लोरिन पाउने हो या त ब्रोमिन पाउने हो? क्लोरिन र ब्रोमिन होइन। र नाइट्रोजन ग्यास यहाँबाट भाग्छ, नाइट्रोजन ग्यास यहाँबाट भाग्छ, यहाँबाट नाइट्रोजन ग्यास भाग्ने त हो नि। र थाहा छ, यो रियाक्सनबाट हामीले पाउने जुन हेलो एरिन हुन्छ नि, गुड इल्ड हुन्छ के, यहाँबाट पाउने भनेको गुड इल्ड। त्यस्तै एउटा अर्को रियाक्सन हुन्छ ग्याटरम्यान रियाक्सन। ग्याटरम्यान, ल न, ग्याटरम्यान रियाक्सन, GATTERMAN, Gattermann's reaction. नेमको मोड्युलमा मजाले दिएको छ, त्यहाँ हेर्न नि हुन्छ होइन तिमीहरूले। So this is benzene diazonium chloride, N2 plus Cl minus है, N2 plus. यहाँ चाहिँ हामी के लिन्छौँ? कपर पाउडर, कपर पाउडरको फर्म लिन्छौँ। सियुसिएल होइन, सियुसिएल होइन, कपर पाउडर, सियु अनि एचसिएल, सियु अनि एचसिएल। के भन त? सियु अनि एचसिएल, अथवा यो लिए नि हुन्छ सियुएचबिआर। सो हामीले के पाउने थाहा छ? हामीले के पाउने थाहा छ? यहाँबाट हामी के पाउने हो? Chlorobenzene or bromobenzene plus nitrogen gas यहाँबाट भाग्छ। यो रियाक्सनको नाम के थाहा छ? ग्याटरम्यान रियाक्सन। र यहाँबाट त्यस्तो मजाको इल्ड चाहिँ हुँदैन। यहाँबाट के हुन्छ थाहा छ? पुवर इल्ड। यहाँबाट के हुन्छ भने पुवर इल्ड। ल भन, स्यान्डमेयर रियाक्सन भनेको Cu2Cl2, Cu2Cl2, cuprous chloride, Cu2Cl2। Gattermann reaction भनेको कपर पाउडर। ग्याटरम्यान रियाक्सन भनेको कस्तो भन त? Copper powder. फेरि भन, ग्याटरम्यान रियाक्सन भने के भन त? Copper powder. फेरि भन, ग्याटरम्यान रियाक्सन भने के भन त? Copper powder. अब सुन, मलाई होइन आइडोबेन्जिन बनाउनु पर्यो भने, मलाई के बनाउनु पर्यो भने त iodobenzene from benzene diazonium chloride, iodobenzene बनाउनु पर्यो। सो तिमीलाई थाहा छ होला, बेन्जिन डाइजोनियम क्लोराइडलाई N2 plus Cl माइनसलाई के गर्दा थाहा छ? पोटासियम आयोडाइड। त्यो छुट्टै हो, ग्याटरम्यान कोच भनेको छुट्टै हो। पोटासियम आयोडाइडसँग के गर? हिट गर। बेन्जिन डाइजोनियम क्लोराइडलाई पोटासियम आयोडाइड, बेन्जिन डाइजोनियम क्लोराइडलाई के गर? पोटासियम आयोडाइडसँग हिट गर्यो भने हामीले के पाउने थाहा छ? आइडोबेन्जिन। बेन्जिन डाइजोनियम क्लोराइडलाई पोटासियम आयोडाइडसँग हिट गर्यो भने के पाउने थाहा छ? आइडोबेन्जिन पाउने हो।
पाँचौँ नम्बरमा मलाई बनाउनु पर्यो, फ्लोरोबेन्जिन बनाउनु पर्यो। Fluorobenzene, I want to prepare fluorobenzene. So ध्यान सुन, यस HBF4, HBF4 सँग सुन, ध्यान सुन, यो बेन्जिन डाइजोनियम क्लोराइड हो। यो स्यान्डमेयर रियाक्सन होइन, this is not Sandmeyer reaction है। यो चाहिँ स्यान्डमेयर रियाक्सन होइन, त्यो माथिको थियो कि। So N2 plus Cl minus, N2 plus Cl minus HBF4, HBF4। थाहा छ, यो हाइड्रोजन भनेको एसिडिक हो, this is acidic. So यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एसिड बेस रिएक्सन भएर होइन सल्ट बन्ने हो। के बन्ने थाहा छ? सल्ट। र सल्ट हाम्रो यस्तो बन्ने हो, चेक गर है, बेन्जिन भयो होइन, बेन्जिन भयो, त्यसपछि N2 plus BF4 minus, हामीले के पाउने भन त? सल्ट। के पाउने भन? सल्ट। यहाँबाट यो एच र सिएल भाग्छ के, एचसिएल यहाँबाट भाग्छ होइन, र हामीले के पाउने? सल्ट पाउने हो, benzene N2 plus BF4 minus. त्यसपछि अब हामी यसलाई के गर्छौँ? हिट, तताउने। तताएपछि के हुन्छ? नाइट्रोजन भाग्छ। यहाँ चाहिँ के हुन्छ? फ्लोरोबेन्जिन बन्छ, नाइट्रोजन भाग्छ र अर्को के हुन्छ? BF3। यस, फ्लोरोबेन्जिन बन्छ, नाइट्रोजन भाग्छ, BF3। So this is fluorobenzene. यो के भन त? फ्लोरोबेन्जिन हो, this is fluorobenzene. ल, यहाँसम्मको बुझेको छ भने यस गरिहाल फटाफट। हेर त, कस्तो मजाको नोट्स हेर त यार। ल, स्क्रिनसट लिएर त, please take the screenshot. अरे, एउटै पेजमा आयो यार। Please take the screenshot, I am going to take the screenshot. बुझाएको छौ? सो एकचोटि फेरि याद गर, हामीले के पढिरहेछौँ? हाम्रो टपिकको नाम के भन? Aryl halide. So हामीले फर्स्ट प्रोसेस के पढ्यौँ भन? Halogenation of benzene and toluene. त्यसपछि हामीले के पढ्यौँ? Sandmeyer reaction. So benzene diazonium chloride, Cu2 Cl2 Cu2 Br2 Cu2 Cl2 Cu2 Br2 chlorobromo. गेटनम्यानमा के हुन्छ? कपर पाउडर हुन्छ, कपर पाउडर हुन्छ है। अनि आइडोबेन्जिनमा केआईसँग हिट गर्ने हो र फ्लोरो के अरे फ्लोरो बेन्जिन बनाउनु पऱ्यो भने HBF4, HBF4सँग रियाक्सन गराऊ, एउटा सल्ट बन्छ। हिट गऱ्यो भने हामीले के पाउने हो? फ्लोरोबेन्जिन पाउने हो। So now we are going to do के अरे chemical reactions, chemical properties. So chemical reactions of aryl halide बहुत इम्पोर्टेन्ट हो यो त। अब सबैजना लेख, please write down chemical reactions of aryl halide. O chemical reactions. So म यसको तिनवटा क्याटेगोरी हुन्छ है, म क्याटेगोरी बनाइदिइरहेको छु। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, यसलाई के भन्छ थाहा छ? एआरएसएन पनि भन्छ। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन भनेको एरोमेटिक न्युक्लियोफिलिक सब्सटिट्युसन, जुन चाहिँ एकदम गाह्रो हुन के, नर्मल टेम्परेचरमा हुँदै हुँदैन। त्यही पनि हामीले के गर्छौँ? जबरजस्ती गर्छौँ कि। मलाई म अस्ति मैले भने होइन, के अरे क्लोरोबेन्जिनहरूले होइन न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन सो गर्दैन because of PDCH, partial double bond character. तर हामी के गर्छौँ? जबरजस्ती। हामी के गर्ने भन्नु त? हामी के गर्ने थाहा छ? जबरजस्ती गर्ने हो। यस, एउटा रियाक्सनको टाइप यो भयो, aromatic nucleophilic substitution, aromatic nucleophilic substitution, nucleophilic substitution reaction, aromatic nucleophilic substitution है। सेकेन्डमा ESR, electrophilic substitution reaction. Second भने के भन्नु त? Electrophilic substitution reaction, ESR होइन। अनि थर्डमा के थाहा छ? Reaction with metal, reaction with के त? मेटल, मेटलसँगको रियाक्सन। ल, यो तिनवटा रियाक्सन हामी पढ्नेवाला छौँ। ल, लेख्यो? सो अब हामी स्टार्ट गर्न गइरहेछौँ, के थाहा छ? We are going to start है, we are going to start first reaction, nucleophilic substitution reaction. Nucleophilic substitution reaction, त्यसैलाई के भन्छ? एआरएसएन पनि भन्छ, एरोमेटिक न्युक्लियोफिलिक सब्सटिट्युसन। ल मलाई न, यो aromatic nucleophilic substitution, aromatic nucleophilic substitution यो गर्नु भनेको के भन्छ, हाम्रो लागि डिफिकल्ट हो कि इजी हो न त? थाहा छ, यो एल्काइल हेलाइड होइन, यो आरएक्स कम्पाउन्डले होइन एकदम इजिली के सो गर्छ? Nucleophilic substitution. तर यो एआरएक्स भन्ने कम्पाउन्ड, यो एआरएक्स भन्ने कम्पाउन्डले होइन, यो एआरएक्स भन्ने कम्पाउन्डले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के गर्छ थाहा छ? Because of this Ambuja cement अलिकता गाह्रो गरी सो गर्छ। सो एकचोटि हेर त, सबैजना हेर्नुहोस् त, यो पुरा फिल आउँछ तिमीलाई, हेर न, पुरै फिल आउँछ के। यो क्लोरोबेन्जिन हो, यो क्लोरोबेन्जिन हो। क्लोरिनमा के छ? Lone pair, lone pair, and because of lone pair there is resonance, and because of resonance यहाँ के हुन्छ भने partial double bond. Because of resonance यहाँ के हुन्छ भने त पार्सियल डबल बन्ड। यसलाई मैले के गरेँ? NaOH सँग रियाक्सन गरेँ। ARSN भनेको nucleophilic substitution, aromatic nucleophilic substitution. ल भन, यसको दुईटा कन्डिसन्स, how many conditions भन? दुईटा कन्डिसन्स, दुईटा कन्डिसन सुन है। रुम टेम्परेचरमा ना ना, रुम टेम्परेचरमा कुछ नहीं होगा ना, रुम टेम्परेचरमा केही पनि हुँदैन के। तर तिमीले हिट गरिरहेको छौ र हिट पनि कति चाहिन्छ थाहा छ? 350 डिग्री सेल्सियस, 350 चाहिन्छ कि हिट पनि गर्दाखेरि 350 डिग्री सेल्सियस, अनि बल्ल के हुन्छ? रियाक्सन हुन्छ के। बुझिरहेको छौ? 350, 350। सो ल, सो फर्स्ट रियाक्सन्स हामी लेखिहालौँ। Nucleophilic substitution, nucleophilic substitution of aryl halide, nucleophilic substitution of aryl halide, जसलाई हामी के भन्छौँ? ARSN। के भन्छौँ भन त? ARSN। ल, सो मैले के गरिरहेको छु भन्दाखेरि म क्लोरोबेन्जिन लिइरहेको छु। I'm going to take chlorobenzene र यो क्लोरोबेन्जिनलाई मैले रियाक्सन गरिरहेको छु केसँग थाहा छ? NaOH सँग। ल, टेम्परेचर बोल कितना रे? 350, 350। अनि बल्ल हामीले के पाउने थाहा छ? फिनोल पाउने हो, फिनोल पाउने हो प्लस NaCl। अनि बल्ल के हुन्छ? Since phenol is acid, since phenol is acid, र हाम्रो मिडियम कस्तो मिडियम हो भने बेसिक मिडियम हो नि त। हाम्रो मिडियम भनेको बेसिक मिडियम हो। हामीले के पायौँ? एसिड पायौँ। सो यो एसिड एसिडमा रहँदैन के, फिनोल NaOH को फेरि रियाक्सन भइदिन्छ के। Therefore since phenol is acid, therefore होइन, यो फिनोल होइन फेरि रियाक्ट गर्छ केसँग थाहा छ? NaOH सँग। पानी निक्लिन्छ यहाँबाट एच, यहाँबाट OH, पानी निक्लिन्छ र हामीले के पाउँछौँ थाहा छ? Sodium phenoxide, sodium phenoxide. त्यसपछि सोडियम फिनोक्साइड बनिसकेपछि सेपरेट गरिहाल, सोडियम फिनोक्साइड सल्ट भयो नि त यो, सेपरेट गर। अनि त्यसपछि यसलाई के गर भन्दाखेरि एसिडिफिकेसन गर। एसिडिफिकेसन गर्यो भने बल्ल हामीले के पाउने हो? फिनोल पाउने हो। बुझ्यो बुझेनौ? यो चर्चा मैले पहिला पनि गराएको थिएँ होला, यो चर्चा मैले पहिला पनि गराएको थिएँ होला, यो चर्चा मैले के गराएको थिएँ त? पहिला पनि गराएको थिएँ होला, हो किन भन्नु त? यो चर्चा हामीले के गराएको थियौँ? पहिला पनि गरेका थियौँ। ल, अब सुन, यो त हामीले भने यसको मेकानिजम के हो त? एरोमेटिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको मेकानिजम। अब मेकानिजम बुझाउँदा मलाई अलिकति गाह्रो हुन्छ बुझाउन होइन, तर कतिको बुझ्छु मलाई थाहा छैन है। मेकानिजम बुझाउनतिर म लागेँ है, म चाहिँ कहाँ लागेँ भन त? मेकानिजम बुझाउनतिर लागेँ। एकचोटि हेर, यो क्लोरोबेन्जिन हो, सबैजना सुन त, क्लोरोबेन्जिन हो। अरे बोल न, यो क्लोरोबेन्जिन हो किन भन? यो क्लोरोबेन्जिन हो र NaOH मा हामीसँग न्युक्लियोफाइल के हो भने OH माइनस न्युक्लियोफाइल हो। बोल्दै बोल्दैन यार। हामीसँग न्युक्लियोफाइल के हो थाहा छ? OH माइनस न्युक्लियोफाइल हो। ध्यान दिएर सुन्न, अरे बोल्न, ध्यान दिएर सुन्न, बोल्न, ध्यान दिएर सुन्न, बोल्न। बोल्दैन, म अगाडि बढ्दै बढ्दिनँ, छोडिदेऊ। हो ल, ठिक छ। ल, अब ध्यान दिएर सुन। सो यो न्युक्लियोफाइल हो नि त, यो के हुन्छ? यो पाइ बन्ड के हुन्छ नि होइन, यो पाइ बन्ड के हुन्छ? ब्रेक हुन्छ के। यो पाइ बन्ड यसरी पहिला ब्रेक हुन्छ है। सो यहाँ आउँछ नेगेटिभ चार्ज, यहाँ के आउँछ? Positive charge. सुन, पहिला के हुन्छ? यो पाई बन्ड ब्रेक हुन्छ र यो ओएच माइनसले के गर्छ? यहाँ अट्याक गर्छ है। ओएच माइनस न्युक्लियोफाइल हो। ओएच माइनसले के गर्छ? न्युक्लियोफिलिक अट्याक गर्छ र यो भनेको स्लो स्टेप हो। This is slow step and this is RDS। यो स्लो स्टेप हो र एन्ड this is RDS। So के भन्ने भयो चेक गर है। के भन्ने भयो भन्दाखेरि यहाँ सिएल पहिलादेखि थियो र यहाँ चाहिँ ओएच आयो। यो के अरे हाम्रो बन्ड हुने भयो, पहिलाको बन्ड, यो बन्ड, र यहाँ कुन चार्ज आउँछ भने नेगेटिभ चार्ज। ल भन, यो बुझेको बुझेनौ? यो बुझेको बुझेनौ? And this is the carbanion, this is carbanion। यो के हो भन त? यो के हो भन त? Carbanion. So aromatic nucleophilic substitution रियाक्सनमा intermediate के भन्छ भन? कार्बएनायन। फेरि भन, एरोमेटिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा होइन इन्टरमिडिएट के भन्छ भन? कार्बएनायन। अब तिमीले होइन कुनै यस्तो ग्रुप होइन तिमीले अट्याच गरिदियौ यो बेन्जिनमा, जुन ग्रुपले यो कार्बेनायनलाई स्टेबलाइज गरिरहेछ भने rate of aromatic nucleophilic substitution reaction के हुन्छ? बढ्छ के। जस्तो कि मैले यही बेन्जिनमा होइन क्लोरिन भयो र तिनवटा मैले नाइट्रो ग्रुप जोडिदिएँ, अर्थोमा प्यारामा नाइट्रो ग्रुप तिनवटा मैले जोडिदिएँ होइन। भनेपछि यो तिनवटा नाइट्रो ग्रुप भनेको त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो र हामीलाई के थाहा छ यो मेकानिजममा इन्टरमिडिएट के भन्छ? कार्बेनाइन, कार्बेनाइन बन्छ। सो त्यो नाइट्रो ग्रुपले कार्बेनाइनलाई के गर्छ? स्टेबलाइज गर्छ के। सो रेट अफ रियाक्सन के हुन्छ? बढ्छ के। त्यो सब नाटक अलि गरौँला। यहाँ बुझ्यो? अब के हुन्छ थाहा छ? अब के हुन्छ? फास्ट स्टेप। Now fast स्टेपमा के हुन्छ र? फास्ट स्टेपमा के हुन्छ थाहा छ? यो रिभर्ट ब्याक हुन्छ, रिभर्ट ब्याक, अनि क्लोरिन यहाँबाट भागिदिन्छ के। सो एरोमेटिसिटी फेरि के भयो त? गेन भयो के। अघि चाहिँ लस भएको थियो, अब के भयो त? गेन भयो। अनि प्लस यो सिएल माइनस र एनएओएच को एनए प्लस मिलेर के बनाउँछ भने एनएसिएल बनाउँछ। This is the mechanism. यो चाहिँ के हो भने त मेकानिजम। ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल, म वान बाई वान सोध्छु। यति डिटेलमा त कसैले पढाएको छैन होला, मलाई थाहा छ कसैले पढाउँदैन कि, कसैले पढाएको छैन होला तिमीहरूलाई। मलाई भन, ध्यान सुन, एरोमेटिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको नर्मल टेम्परेचरमा हुँदैन। एरोमेटिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको नर्मल टेम्परेचरमा हुँदैन। त्यो गर्नलाई हामीलाई के चाहिन्छ? Temperature 350 degree Celsius, 350 degree Celsius temperature चाहियो कि 350 डिग्री सेल्सियस टेम्परेचर चाहियो होइन। र यो रियाक्सनमा मेकानिजम, यो रियाक्सनको मेकानिजममा होइन इन्टरमिडिएट के भन्छ भन? कार्बएनायन। यो रियाक्सनको मेकानिजममा इन्टरमिडिएट के भन्छ भने कार्बएनायन। र कुनै ग्रुपले, यदि कुनै ग्रुपले यो कार्बएनायनलाई स्टेबलाइज गरिरहेछ भने हामी के भन्छौँ? रेट अफ रियाक्सन के हुन्छ? बढ्छ। त्यो ग्रुपले रेट अफ रियाक्सन के हुन्छ? इन्क्रिज गर्छ है। ठिक छ यहाँसम्म। अब सुन है, यसको रेजोनेटिङ स्ट्रक्चर्स बनाऊ त, यसको रेजोनेटिङ स्ट्रक्चर्स बनाऊ त। ल, try to develop the resonating structures of this structure है। यो जुन हाम्रो जुन कार्बोनाइन बन्यो नि, यो कार्बोनाइन बन्यो नि, हेर न, यो ओएच थियो, यो सिएल थियो, यो बन्ड थियो, बन्ड थियो र यहाँ नेगेटिभ चार्ज। ल यसलाई रेजोनेन्स गराऊ, यसको रेजोनेटिङ स्ट्रक्चर्स बनाऊ। यो यहाँ जान्छ, यो यहाँ आउँछ। सो यसको म रेजोनेटिङ स्ट्रक्चर्सहरू बनाइरहेको छु, इलेक्ट्रोनलाई घुमाई घुमाई है, बन्ड बन्ड, यहाँ नेगेटिभ चार्ज, यहाँ चाहिँ ओएच, यहाँ चाहिँ सिएल। ल फेरि हुन्छ रेजोनेन्स, यो यहाँ, यो यहाँ। So I am developing the resonating structures है। यहाँ नेगेटिभ चार्ज, ल ल ल ल ल ल ल ल ल्याएर त ठिक छ, यहाँसम्म ठिक छ। मैले के गरेँ त? रेजोनेटिङ स्ट्रक्चर्स बनाएँ। अब म के गर्छु, यसको रेजोनेन्स हाइब्रिड बनाउँदैछु, रेजोनेन्स हाइब्रिड बनाइरहेको छु। सो यसको मतलब तिमीले के बुझ्यौ भन त? यसको मतलब तिमीले के बुझ्यौ? यसको मतलब के बुझ्यौ भन त? यसको मतलब के हो थाहा छ? यसको मतलब के हो भन्दाखेरि यो जुन नेगेटिभ चार्ज छ, नेगेटिभ चार्ज यहाँदेखि यहाँसम्म फैलिया छ कि। यो नेगेटिभ चार्ज यहाँदेखि यहाँसम्म फैलिरहेछ है, यहाँदेखि यहाँसम्म फैलिएर न, यो नेगेटिभ चार्ज यहाँदेखि यहाँसम्म फैल्यो नि त होइन। अब त रेजोनेन्स हुन पाउँदैन नि त, यहाँदेखि यहाँसम्म यही देखाएको के रेजोनेन्स यहाँदेखि यहाँसम्म। कसको रेजोनेन्स भइरहेछ? नेगेटिभ चार्जको रेजोनेन्स भइरहेछ। So this is the resonance hybrid, this is the resonance hybrid। ल भने यहाँसम्म बुझेछ भने यस गरिहाल फटाफट।
यहाँसम्म तिमीहरूले बुझेको छौ भने यस यस गरिहाल न फटाफट यार। अब सुन, so please write down reactivity लेख त, सबैजना लेख त रियाक्टिभिटी। मेसेज चाहिँ केमा गर्ने, जुनमा गरिरहेको छु त्यसमै गर्ने। रियाक्टिभिटी होइन, directly proportional to stability, stability of के भन carbanion. Reactivity directly proportional to stability of के भन कार्बेनायन। र हामीलाई थाहा छ stability of carbanion directly proportional to के हुन्छ, minus M minus I, inversely proportional to के हुन्छ, प्लस एम प्लस I. भनेको डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ, electron withdrawing group, inversely proportional to के हुन्छ, इलेक्ट्रोन डोनेटिङ ग्रुप। लिएर त यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट। यहाँसम्म तिमीहरूले बुझेको छौ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। ल एउटा एकदमै खतरनाक क्वेसन दिइरहेको छु है, एकदमै राम्रो क्वेसन दिइरहेको छु, हेरौँ यसको आन्सर कसले मिलाउँछ। ल यसको आन्सर म दुईटा कम्पाउन्ड दिइरहेको छु, compare the reactivity towards ARSN, aromatic nucleophilic substitution रियाक्सनको rate comparison गर्नु पर्यो है। सो मैले के गरिरहेको छु भन्दाखेरि सबजना सुन है, यहाँ क्लोरोबेन्जिन लिएँ र म दुईटा नाइट्रो ग्रुप लगाइदिइरहेको छु, NO2 लगाइदिएँ, यहाँ पनि NO2 मैले लगाइदिएँ, यहाँ पनि है। र म चाहिँ तिमीलाई एउटा अर्को कम्पाउन्ड पनि दिइरहेको छु, अर्को कम्पाउन्ड दिइरहेको छु। जोर से बोलो जय माता दी। पर्खि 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 पर्खि, लेट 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 लेट, यस्तो गर्नु मलाई ठिक लाग्यो यहाँ है। ल दुईटा कम्पाउन्ड मैले दिएँ तिमीहरूलाई होइन। अब मलाई भन, एरोमेटिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेटको अर्डर भन्नु पर्यो। एरोमेटिक न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेटको अर्डर भन्नु, कहाँ चाहिँ फास्ट होला, फर्स्टमा कि सेकेन्डमा? कता चाहिँ फास्ट होला, फर्स्टमा कि सेकेन्डमा? जम्मैले सेकेन्ड सेकेन्ड भनिरहेछ बा। ल उत्साह मुल्मीलाई मैले अनम्युट गरेँ।
हजुर सर।
किन सेकेन्ड भनेको तिमीले भन त?
सर नाइट्रो ग्रुप फर्स्टमा मेटा पोजिसनमा मात्रै छ, अनि एउटा अनि सेकेन्डमा चाहिँ प्यारामा पनि छ नि त, अनि एफेक्ट प्याराको बढी हुन्छ त्यसैले।
नो नो, सुन ध्यान सुन। अब तिमीले भनेको आन्सर त मिल्या सेकेन्डवाला होइन, तर एकचोटि लजिक बुझ्न ट्राई गर है। मैले तिमीलाई के भनेको थिएँ, हाम्रो काम के हो भन त, हाम्रो काम के हो भन त, हामीले चेक गर्नु पर्यो, हामीले के गर्ने हो, we have to develop carbanion first, हो कि भन? हामीले के गर्नु पर्यो, कार्बेनाइन बनाउनु पर्यो। अरे कुछ त बोलो, हो कि होइन? अरे बोल्न हो कि होइन? सो हेर, यो न्युक्लियोफाइल जुन OH माइनस छ नि, OH माइनस, यो OH माइनसले यहाँ अट्याक गर्छ होइन, यो बन्ड के हुन्छ, ब्रेक हुन्छ, या नेगेटिभ चार्ज आउँछ। न्युक्लियोफाइल OH माइनसले यहाँ अट्याक गर्छ होइन, यो बन्ड ब्रेक हुन्छ, नेगेटिभ चार्ज यहाँ आउँछ। यहाँसम्म ठिक छ र त? रेजोनेन्स मैले के बनाएँ त भन्दाखेरि यो मैले चाहिँ के अरे इन्टरमिडिएट बनाएँ। ध्यान दिई सुन्नु मेरो कुरो, I have develop the intermediate. एकचोटि हेर त फर्स्ट केसेसमा, अब के गर, फर्स्ट के अरे इन्टरमिडिएट बनाइसकेपछि रेजोनेन्स गर। फर्स्ट इन्टरमिडिएट बनाइसकेपछि अब के गर भन्दाखेरि रेजोनेन्स गर त, रेजोनेन्स गर त, यसमा रेजोनेन्स गर। यो यहाँ आउँछ, यो यहाँ आउँछ, यहाँ आयो है, यो यहाँ आउँछ, यो यहाँ आउँछ।
ठिक छ। सो नेगेटिभ चार्ज तिमीले कहाँ कहाँ देखिरहेको छौ? नेगेटिभ चार्ज यहाँ भयो, नेगेटिभ चार्ज यहाँ आयो, नेगेटिभ चार्ज यहाँ आयो। सेकेन्ड कम्पाउन्डमा रेजोनेन्स गर त, सेकेन्ड कम्पाउन्ड रेजोनेन्स गर। यो सेकेन्ड कम्पाउन्डमा तिमीले रेजोनेन्स गर्यो भने यो यहाँ, यो यहाँ, नेगेटिभ चार्ज यहाँ आउँछ। अब हेर त, यो जुन कम्पाउन्ड बन्यो नि हाम्रो सेकेन्ड कम्पाउन्ड, सेकेन्ड कम्पाउन्डमा नाइट्रो ग्रुपको, सेकेन्ड कम्पाउन्डमा यो जुन नाइट्रो ग्रुप छ नि, N double bond O coordinate bond O, ठ्याक्क त्यही कार्बनसँग के रहेछ? Negative charge. So second कम्पाउन्डमा तिमीले के देखिरहेको छौ? जुन कार्बेनाइन बनिरहेछ नि, त्यो carbanion is stabilized by resonance of nitro group. हेर त यहाँ, हेर न कस्तो मजाको रेजोनेन्स छ। हेर त, नेगेटिभ सिङ्गल डबल रेजोनेन्स छ नि त यहाँ। यहाँ के रहेछ भने there is resonance. हेर न, हेर यहाँ, यहाँ के रहेछ? रेजोनेन्स। तर फर्स्टमा यो जुन नेगेटिभ चार्ज छ नि, यो नेगेटिभ चार्जले नाइट्रो ग्रुपको रेजोनेन्सको स्वाद पाउँदैन के। यो फर्स्ट कम्पाउन्डमा यो जुन नेगेटिभ चार्ज छ, नेगेटिभ चार्ज, त्यो नेगेटिभ चार्जले नाइट्रो ग्रुपको रेजोनेन्सको स्वाद पाउँदैन। कुन स्वाद पाउने हो? इन्डक्टिभको स्वाद मात्र पाउने, because nitro group भनेको दुइटै ग्रुप हो नि त। नाइट्रो ग्रुप भनेको त माइनस I पनि हो, माइनस एम पनि हो, माइनस I पनि हो, माइनस एम पनि हो। सो फर्स्ट कम्पाउन्डमा त्यो नेगेटिभ चार्जले नाइट्रोको रेजोनेन्सको स्वाद पाउँदैन। के को स्वाद पाउने हो? इन्डक्टिभको स्वाद पाउने हो। तर सेकेन्ड कम्पाउन्डमा त्यो नेगेटिभ चार्ज जुन कार्बेनाइन हामी बनाउँछौँ नि, त्यो नेगेटिभ चार्ज नाइट्रोको इन्डक्टिभको त स्वाद पाइने हाल्यो होइन, रेजोनेन्सको पनि स्वाद पाउँछ, दुइटैको स्वाद पाउँछ कि। सो तिमीले के बुझिरहेछौ? सेकेन्ड कार्बेनाइन जुन छ नि, त्यो के रहेछ त? More stable. More stable भनेपछि कोरस्पोन्डिङ के हुन्छ? More reactive. Corresponding के हुन्छ? More reactive. So यसको आन्सर यस्तो, यो आन्सर हो। ल, बुझेको छ भने यस गरिहाल फटाफट। यदि यो बुझेको छ भने यस गरिहाल फटाफट। सो एउटा कुरा के बुझौँ भन्दाखेरि नि, सर यति स्ट्यान्डर्ड हामीलाई सोध्ला र यति स्ट्यान्डर्ड क्वेसन्स हामीलाई सोध्ला र? अब मैले यति चाहिँ बुझेन, तिमीहरू के बुझ भन्दाखेरि न्युक्लियोफिलिक एरोमेटिक सब्सटिट्युसन, ध्यान दिएर सुन्नु मेरो कुरो, Nucleophilic aromatic substitution reaction fast हुनलाई हामीले के गर्छौँ? बेन्जिनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गरिदिन्छौँ। त्यसको मकसद के हो भन त? त्यसको मकसद के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्नुको मकसद के हो? इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्नुको मकसद के हो भन त? इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्नुको मकसद के हो भन न। हामीले के गर्न खोज्या हो? त्यो कार्बेनाइनलाई स्टेबल गर्न खोज्या हो, जसको कारणले रियाक्टिभिटी के हुन्छ त? बढ्छ के। जसको कारणले रियाक्टिभिटी के हुन्छ त? बढ्छ। जसको कारण रियाक्टिभिटी के हुन्छ? बढ्छ। अब मलाई फास्ट आन्सर भनिहाल, Aromatic nucleophilic substitution reaction, aromatic nucleophilic substitution reaction कहाँ चाहिँ फास्ट होला भन। यहाँ चाहिँ मैले नाइट्रो ग्रुप हालिदिएँ होइन, यहाँ चाहिँ मैले नाइट्रो ग्रुप हालिदिएँ र यहाँ चाहिँ मैले के हालिदिएँ त भन्दाखेरि OCH3 group हालिदिएँ। ल, मलाई फास्ट आन्सर भन, एरोमेटिक न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन कहाँ चाहिँ फास्ट हुन्छ? यो नाइट्रो ग्रुप भनेको त इलेक्ट्रोन तान्ने ग्रुप हो, इलेक्ट्रोन तान्ने ग्रुप हो। यो भनेको त इलेक्ट्रोन दिने ग्रुप हो। यो OCH3 भनेको त इलेक्ट्रोन दिने ग्रुप हो नि त। यो NO2 भनेको त तान्ने ग्रुप हो नि त। र यहाँ चाहिँ के भन्छ भने कार्बेनाइन भन्छ नि त। के भन्छ भने कार्बेनाइन भन्छ। सो कार्बेनाइनलाई स्टेबलाइज गर्नलाई इलेक्ट्रोन तान्ने ग्रुप चाहियो। सो यो अर्डर हो। ल्याएर त मैले भनेको बुझाएको छु? फास्ट फास्ट भन। मैले भनेको बुझाएको छु भने यस भन। अब हेर, यो आन्सर कसले मिलाउँछ चेक गरौँ है। यो आन्सर मिलाउनेलाई चाहिँ म जस खतरनाकै मान्छु। ल, यो आन्सर मिलाउनेलाई म त खतरनाक मान्छु, खतरनाक। मैले फ्लोरो लगाएँ, यहाँ मैले NO2 लगाएँ, फ्लोरो लगाएँ, NO2 लगाएँ है। यहाँ मैले क्लोरो लगाएँ र यहाँ चाहिँ मैले NO2 लगाएँ। यहाँ चाहिँ मैले ब्रोमो लगाएँ र यहाँ चाहिँ मैले NO2 लगाएँ। ल भन, एरोमेटिक ARSN कहाँ चाहिँ सबसे फास्ट होला? ल फटाफट गर त। हाम्रो टार्गेट के हो थाहा छ? कार्बेनाइन बनाउनु पर्यो कि। हाम्रो टार्गेट के भन्नु? कार्बेनाइन।
सो यहाँ भन्छ कार्बेनाइन, यहाँ भन्छ कार्बेनाइन, यहाँ भन्छ कार्बेनाइन, ठिक छ। अब नाइट्रो ग्रुपको इफेक्ट त यो तिनटैमा त सेम हो नि। यो नाइट्रो ग्रुपको इफेक्ट त तिनटैमा के रहेछ? सेम। नाइट्रो ग्रुपको इफेक्ट तिनटैमा सेम रहेछ। अब हामी के हेर्ने हो? फ्लोरिनको नेगेटिभ माइनस I effect हेर्ने हो। फ्लोरिनको के हेर्ने भने minus I, fluorine more minus I. So यो मोर स्टेबल भयो कि फ्लोरिन हो नि त। जेनरली थाहा छ तिमीले के पढाएको थियौ थाहा छ? एल्काइल हेलाइडमा याद गर त, एल्काइल हेलाइडमा पढ्दाखेरि तिमीले के पढाएको थियौ? RI more reactive than RBr. त्यहाँ ठ्याक्क उल्टो हुन्छ के, फ्लोरोवाला के हुन्छ? मोर रियाक्टिभ हुन्छ कि। यहाँ फ्लोरोवाला के हुन्छ? मोर रियाक्टिभ हुन्छ। Because फ्लोरोवाला किन मोर रियाक्टिभ हुने भयो त भन्दाखेरि यो नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ। यो केसेसमा फ्लोरिन भयो भने मोर स्टेबल हुन्छ कि, क्लोरिन भयो भने कम्पेरिटिभली के हुन्छ? लेस स्टेबल हुन्छ कि। यस, यसको आन्सर के हो? फर्स्ट, सेकेन्ड, थर्ड अर्डरमै छ के। यसको आन्सर के हो भने त फर्स्ट, सेकेन्ड, थर्ड, यो अर्डरमै छ के। यसको आन्सर के हुन्छ भन? First, second, third. फेरि भने यसको आन्सर के हुन्छ भन त? First, second, third. This is in the order, यो अर्डरमै छ के। ठिक छ, यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छौ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल त फटाफट। यहाँसम्म बुझेको छौ भने यस गरिहाल, होइन? यो ठ्याक्क, अरे छैन। ल छ नि होइन। अब सुन, सो यो इलेक्ट्रोन म एउटा स्ट्यान्डर्ड रिजल्ट लिइरहेको छु, एउटा स्ट्यान्डर्ड बुकबाट एउटा स्ट्यान्डर्ड रिजल्ट लिइरहेको छु र अनि तिमीले यसबाट अझ क्लियर हुन्छ है। स्ट्यान्डर्ड एक्जाम्पल, एउटा म स्ट्यान्डर्ड एक्जाम्पल लिइरहेको छु, सबैजना सुन है। यो बेन्जिन भयो, यो क्लोरिन भयो, मलाई भन, बेन्जिन भयो, क्लोरिन भयो, यसलाई मैले रियाक्सन गरेँ केसँग? NaOH सँग। कति टेम्परेचर दिनु पर्थ्यो याद गर त? क्लोरोबेन्जिन NaOH temperature दिएको छैन भने रियाक्सन हुँदैन थियो। टेम्परेचर नदिँदाखेरि there is no reaction. के अरे रियाक्सन सुन्नलाई टेम्परेचर 350 को रेन्जमा हुनु पर्यो होइन। तर मैले के गरेको छु भन्दाखेरि यहाँ चाहिँ 350 हुन्छ है, 350। अनि बल्ल हामी के पाउने हो? फिनोल पाउने हो। के पाउने? फिनोल पाउने। अब सुन, मलाई भन त, यो क्लोरिन र मैले यहाँ नाइट्रो ग्रुप जोडिदिएँ, नाइट्रो ग्रुप जोडिदिएँ। ध्यान दिएर सुन, मैले के भन्न खोजिरहेको छु। यो first example, second example, first compound, second कम्पाउन्डमा which is more reactive towards ARSN, which is more reactive भन त? फर्स्ट वाला कि सेकेन्ड वाला? Which is more reactive भन? सेकेन्ड वाला मोर रियाक्टिभ, किनभने इलेक्ट्रोन तान्ने ग्रुप छ नि त। इलेक्ट्रोन कस्तो ग्रुप हो भने इलेक्ट्रोन तान्ने ग्रुप हो। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? कार्बोनाइललाई के गर्छ? स्टेबलाइज गरिदिन्छ कि। त्यही भएर थाहा छ यो मोर रियाक्टिभ हो फर्स्ट भन्दा। सो यहाँ चाहिँ टेम्परेचर थोरै भए नि पुग्छ कि। यहाँ टेम्परेचर भनेको तिमीले हेर्नु बुक्समा गएर नाइट्रो ग्रुप छ भने NaOH 170 degree Celsius टेम्परेचरमै reaction भइदिन्छ के। यहाँ चाहिँ OH सब्सटिट्युट भइदिन्छ के। हो, यही हो, टेम्परेचर थोरै भयो नि भयो कि। अब सुन, अब म के गर्दैछु भन्दाखेरि यहाँ चाहिँ मैले क्लोरिन लिएँ होइन। अब म दुईटा नाइट्रो ग्रुप लिइरहेको छु कि, यहाँ नाइट्रो ग्रुप, यहाँ नाइट्रो, दुई दुईवटा नाइट्रो ग्रुप। अब त झन् थोरै टेम्परेचर लिए पुग्छ कि, 95 डिग्री सेल्सियस टेम्परेचरमै के भइदिन्छ? क्लोरिन सब्सटिट्युट भइदिन्छ OH बाट। दुईटा नाइट्रो ग्रुप छ नि त। अब म पिक्रिकवाला फर्म लिइरहेको छु तिनटामा, 2 4 6मा पिक्रिकवाला फर्म के Cl भयो, NO2 भयो, NO2 भयो, NO2 भयो, तिनटा nitro group, most reactive member, most reactive member भयो के। थाहा छ यो रियाक्सन गर्नलाई त यो त रुम टेम्परेचरमै भइदिन्छ के, रुम टेम्परेचर नर्मल के, रुम टेम्परेचरमै भइदिन्छ यो। You don't have to take extra temperature, room टेम्परेचरकै reaction हो यो, किनभने तिन तिनवटा नाइट्रो ग्रुप छ नि त। अब मैले पढाएको तिमीलाई यो टेबलबाट तिमीले मजाले बुझ्या होला, मैले के अघिदेखि चिच्याइरहेको थिएँ भन्ने कुरो यहाँबाट तिमीले बुझिसक्यो होला। इलेक्ट्रोन तान्ने ग्रुपले के गर्दो रहेछ तिमीले थाहा पाइसक्यो होला, रियाक्टिभिटी बढाउँछ के। So this is the most reactive member. ल भन, यही चारवटा क्वेसन बनाएर दिन्छ ल, यसरी चारवटा क्वेसन बनाएर दिदियो होइन। कुन केसमा aromatic nucleophilic substitution reaction fast हुन्छ? ल यही चारवटा क्वेसन बनाएर दियो होइन। कुन केसमा aromatic nucleophilic substitution reaction fast हुन्छ? Fourth, the answer is fourth.
सर, हजुरले फिनोल बनाउँदा नि भन्नुभएको थियो, रिकल भइरह। मैले फिनोल बनाउँदा भने होला, हल्का हल्का यो कुरोहरू मैले भनेको थिएँ होला। बुझिरहेको छु नि? कन्सेप्ट क्लियर भयो नि तिमीहरूलाई? अब कन्सेप्ट त क्लियर भयो नि। हामी के भन्छौँ भन्दाखेरि यो क्लोरोबेन्जिनले न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन सो गर्दैन, नर्मल टेम्परेचरमा सो गर्दैन, तर टेम्परेचर बढायो भने, 350 डिग्री लियो भने चाहिँ रियाक्सन हुन्छ, होइन? या त तिमीले 350 लिनु पर्यो, तर 350 लिनलाई, होइन, 350 लिनलाई त धेरै अरू कन्डिसन्सहरू मेन्टेन गर्नुपर्छ कि, अरू धेरै कन्डिसन्सहरू मेन्टेन गर्नु पर्यो नि त। अलिअलि प्रेसर पनि चाहिन्छ। प्रेसर पनि अब त्यो प्रेसर सिग्निफिकेन्ट त्यस्तो छैन, प्रेसर भन्दा मोर सिग्निफिकेन्ट भनेको टेम्परेचर हो के। जसमा टेम्परेचर चाहिँ स्पेसली हामीले मेन्सन गरेर भन्नुपर्छ, pressure is that much not important है। सो मलाई भन, यसबाट केही कुरो फिल आयो कि आएन भन। सो के अरे बेन्जिन, के अरे क्लोरोबेन्जिनले, हेलोएरिनले न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन सो गर्छ, तर कन्डिसन त्यो हेलोएरिनमा के हुनु पर्यो? इलेक्ट्रोन विथड्रइङ ग्रुप हुनु पर्यो, जसले के गर्नु पर्यो? बनेको कार्बएनायनलाई के गर्नु पर्यो? स्टेबलाइज गर्नु पर्यो। मलाई भन, एरोमेटिक न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनमा इन्टरमिडिएट के भन्छ भने carbanion, which is resonance stabilize, घुमाउनु पर्यो, होइन, रेजोनेन्स स्टेबलाइज। र यदि कुनै ग्रुपले त्यो कार्बेनायनलाई स्टेबलाइज गरिरहेछ भने हामी के भन्छौँ? रेट बढ्यो। यदि कुनै ग्रुपले त्यो कार्बेनायनको स्टेबिलिटीलाई घटायो भने हामी के भन्छौँ? रेट घट्यो। अब त बुझ्यो? केही त बोल न यार। के लेख्या? बुझ्यो, होइन? ल, अब यसमा अझ बाँकी छ, यो के अरे बेन्जाइन मेकानिजमहरू बाँकी छ, त्यो पनि पढाउँछु म, don't worry, होइन? अब लेख त इएसआर। इएसआर भनेको electrophilic substitution reaction. Please write down ESR, बेन्जिनको ESR. ESR भनेको इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन। इएसआर भनेको कस्तो भन त? Electrophilic substitution reaction. ESR of के भन? इएसआर अफ के भन? Aryl halides. ESR of के भन? Aryl halides. ESR of के भन? Aryl halides. Halogens are, लेख त, हेलोजन्स are, होइन, halogens are ortho para directing group. Halogens are ortho para directing groups due to its के त? ल भने हेलोजन्सहरू, होइन, अर्थो प्यारा डाइरेक्टिङ हुन्छ ड्यु टु it's के त? Plus M. Due to its के भन त? Plus M effect. Due to its के भन? Plus M effect. यो जुन हेलोजन छ नि, हेलोजन बेन्जिनमा भएको जुन हेलोजन छ नि, यो हेलोजन भनेको अर्थोप्यारा डाइरेक्टिङ ग्रुप हो because of its resonance effect, plus M effect. थाहा छ, बेन्जिनमा मैले कुनै हेलोजन जोडिदिएँ, होइन, बेन्जिनमा मैले कुनै हेलोजन जोडिदिएँ, ध्यान दिई सुन है, बेन्जिनमा मैले कुनै हेलोजन जोडिदिएँ भने यो हेलोजनले बेन्जिनलाई एक्टिभेट गर्छ कि डिएक्टिभेट गर्छ भन त? एक्टिभेट कि डिएक्टिभेट भन? डिएक्टिभेट। थाहा छ, यो हेलोजन भनेको अर्थोप्यारा डाइरेक्टर, अर्थोप्यारा डाइरेक्टर, तर के हो थाहा छ? डिएक्टिभेटिङ हो। तर के हो थाहा छ? डिएक्टिभेटिङ हो। मोस्टली के हुन्छ? अर्थोप्यारा डाइरेक्टर के हुन्छ? एक्टिभेटिङ हुन्छ, तर यो हेलोजन के एक्सेप्सन हो। Because of के थाहा छ? Because of dominance of minus I over के भन? Plus M. थाहा छ, सबै केसमा के हुन्छ? रेजोनेन्सले इन्डक्टिभलाई डोमिनेट गर्छ, तर in case of halogen, होइन, माइनस आईले के गर्छ? रेजोनेन्सलाई के गर्छ? डोमिनेट गर्छ के। सो बेन्जिनमा मैले कुनै हेलोजन ग्रुप जोडिदिएँ भने, बेन्जिनमा मैले कुनै हेलोजन ग्रुप मैले जोडिदिएँ भने त्यो ग्रुपले बेन्जिनलाई के गर्छ? डिएक्टिभेट गर्छ। त्यो ग्रुपले बेन्जिनलाई के गर्छ भने डिएक्टिभेट गर्छ। त्यो ग्रुपले बेन्जिनलाई के गर्छ? फटाफट डिएक्टिभेट गर्छ। ठिक छ। ल, सो अब हामी के गरौँ यसलाई? अब यसमा होइन, 30 मिनट्सको कन्सेप्ट अझ बाँकी छ। त्यसपछि यो च्याप्टर सक्यो, हेलोएरिन सक्यो, होइन? अनि हेलोएरिनको 20वटा क्वेसन प्र्याक्टिस गर्छौँ।
Will practice 20 questions. पछि यो त्यसपछि हामी के स्टार्ट गर्छौँ? पोलिहेलोजन क्लोरोफर्महरू स्टार्ट गर्छौँ है। सो अब म फेरि के गर्दैछु, तिमीहरूलाई दुई चारवटा क्वेसन्सहरू प्र्याक्टिस, अस्ति जुन बाँकी भएको क्वेसन्सहरू प्र्याक्टिस गराइरहेको छु है। सो I'm going to, अस्ति कहाँसम्म भएको थियो त्यही थाहा भएन मलाई के। हो, यहाँसम्म भएको थियो। यो चाहिँ आज हुनुपर्ने थियो। एकचोटि हेर त। ल लुजा, स्क्रिनै सेयर भएन यार। ल, यहाँदेखि हुनुपर्ने थियो, हामीले यहाँसम्म गराएको थियौँ, यहाँदेखि हुनुपर्ने थियो। ल ल, सबैजना केही क्वेसन्सहरू प्र्याक्टिस गरिहालौँ फटाफट। यहाँसम्म भएको थियो। इथाइल ब्रोमाइड अन्डरगोज, ल यहाँसम्म गरौँ। C5H11Cl by Wurtz reaction form 2255 tetramethyl hexane, 2255 tetramethyl hexane होइन, 2255 टेट्रामिथाइल हेक्सेन। यस्तो 2255 भनेपछि यस्तो हुनु पर्यो, यस्तो यो कम्पाउन्ड बन्नु पर्यो। So as the main product, hence C5H11Cl के होला भनेर सोधिरहेको छ कि। वुर्ज रियाक्सनमा के गर्ने हो? त्यस्तो दुईटा मोलिकुल ल्याएर जोडिदिने त हो नि। यो क्लोरिनलाई हटाऊ, यस्तै अर्को मोलिकुल जोड्यो भने के होला? कार्बन कार्बन मिथाइल मिथाइल, यही त हो नि। फर्स्ट आन्सर हो। आन्सर के भन? फर्स्ट हो। अरे यो सजिलो क्वेसन भए पनि इम्पोर्टेन्ट क्वेसन नै हो। यो क्वेसन सजिलो क्वेसन भए पनि इम्पोर्टेन्ट क्वेसन हो के। यो क्वेसन सजिलो क्वेसन भए पनि के हो थाहा छ? इम्पोर्टेन्ट हो। थाहा छ यो रियाक्सन भनेको, ध्यान दियो सुन है, यो रियाक्सन भनेको कस्तो रियाक्सन थाहा छ? यो भनेको हामीले डिफ्रेन्ट एल्काइल ग्रुप लिइरहेछौँ। सो यहाँ चाहिँ मिक्सचर अफ कम्पाउन्ड भन्छ के, मिक्सचर अफ कम्पाउन्ड। सुन, वुर्ज रियाक्सनमा के हुन्छ नि, फ्री रेडिकल बन्छ नि त, यहाँबाट बन्छ फ्री रेडिकल। सो यो फ्री रेडिकल र यस्तै अर्को मिलाएर के बनाउँछ? ब्युटेन बनाउँछ। सो एउटा ब्युटेन बन्छ, ब्युटेन बन्छ र एउटा यो पनि अर्को मिलेर अर्को बन्ने भयो होइन। यो दुईटा मिक्स भएर पनि अर्को बन्ने भयो, तर यो चाहिँ बन्दैन के, पेन्टेन चाहिँ कुनै पनि हालतमा बन्दैन। यो बन्छ, यो बन्छ, यो पनि बन्छ, डी चाहिँ बन्दैन के। 4 is the right answer. D चाहिँ कुनै पनि हालतमा बन्दैन के। थाहा छ नि, दुईटा अलग अलग RX plus R dash x छ भने यो मिक्सचरलाई हामीले वुर्ज रियाक्सन गर्दाखेरि यहाँबाट के भन्छ? R dot R dash dot. So यो R dot R dot combine गरेर एउटा प्रोडक्ट बन्छ। R dash dash R dash dot R dash dot मिलेर एउटा कम्पाउन्ड बन्छ। आर डट र आर ड्यास डट मिलेर पनि के भन्छ? एउटा कम्पाउन्ड बन्छ कि। तर यो पेन्टेन त कहीँबाट पनि बनेन नि, पेन्टेन कहीँबाट बन्दैन नि त। So 4 is the right answer. अरे भन्न, रमाइलो लाग्यो कि लागेन? फटाफट भन न। कोही कोहीले त बुझ्दै बुझ्दैन यो कुन रियाक्सन हो, बुझ्दै बुझ्दैन यो कुन रियाक्सन हो यार। मैले त सोडियम इथर पो पढेको थिएँ, यो के हो? C2H5O C2H5, यो के हो यार? अब हाम्रो बानी यसरी हुन्छ के, सोडियम इथर पढ्ने, यसरी यसरी पढ्ने बानी हुन्छ। भोलि गएर तिमीलाई यसो सोडियम दियो, सोडियम दियो अनि आरओआर दियो, कन्फ्युज, यो त हाम्रो सिलेबसमै छैन, यो त ओओएस हो, यो त आउट अफ सिलेबस हो। यसको आन्सर भन त। पढे मजाले पढ्यो question. If substrate is unsymmetrical, having two or more than more type of beta H, then Saytzeff rule is applied to predict the major alkene. This rule states that दीक्षा राजभट्टले भन्छ D answer, both A and C. Nitu शाहले C भनिरह। पूजा दासले डी भनिरह। दीक्षा पोखरेलले डी भनिरह। रुबिन खतरनाक मान्छे यार, जुन पनि आन्सर मिलाउँछ यार। रुबिनको आन्सर मात्र राइट हो के। ल रुबिनलाई म अनम्युट गरिहालौँ न। लास्ट डेन्जर मान्छे रहेछ यार यो रुबिन त यार। हेलो।
हजुर सर।
के आन्सर भन त्यसको?
ए जस्तो लाग्यो।
किन सी? तिमीलाई चाहिँ सी किन लागेन भन त? ए र सी।
सेटजेफ रुलले स्टेट गर्छ।
हजुर?
सेटजेफ रुलले स्टेट गर्ने more substituted alkene will be major.
अनि सी गर्दैन? If base is sterically crowded, then the alkene corresponding to less sterically crowded.
Hofmann rule होइन?
Oh, very good, Excellent.
Hofmann rule.
हो, सबैले चाहिँ के गरिरहेको छ भन्दाखेरि बोथ एएनसीमा टिक लागेर भन डिडी भनिरहेको थियो कि यसको आन्सर ए नै हो। क्वेसन एकचोटि राम्रो पढ्दै फेरि पढ्दै हेर त। If substrate is unsymmetrical having two or more types of beta H, then Saytzeff rule is applied to predict the major alkene. This rule states that. थाहा छ, सी जुन स्टेटमेन्ट छ नि, सी स्टेटमेन्ट चाहिँ करेक्ट हो, तर यो सी स्टेटमेन्ट भनेको सेटजेफ रुल होइन नि त, त्यो भनेको त हफम्यान्स रुल हो के। हामीलाई क्वेसनले के भनिरहेछ? सेटजेफ रुल स्टेट के गर्छ? More substituted more stable alkene will be the major, यति त भने हो नि। यो सी भनेको जुन छ नि, यो सी भनेको त हफम्यान रुल हो। This is not Saytzeff. If base is sterically crowded, त्यो टर्सरीवाला बेस सिआरआरआरओ माइनस वाला बेस भयो भने त्यो बेसले के गर्छ भन्दाखेरि के अरे कुन बिटा एचलाई अब्स्ट्राक्ट गर्ने भन, लेस स्टेरिकली क्राउडेडबाट बिटा एच एब्स्ट्राक्ट गर्ने हो र के बनाउने भन त हफम्यान्स प्रोडक्ट बनाउने हो कि। And this rule is known as Hofmann's rule. This is not Saytzeff rule. त्यसको आन्सर फर्स्ट हो, डी होइन, यसको आन्सर फर्स्ट हो। सी भनेको त स्टेटमेन्ट करेक्ट, सुन्नु सुन्नु, statement correct and this is Hofmann's rule, this is Hofmann's rule. अरे यार के त भन न यार, मजा ल यसको स्क्रिनसट लिएर प्लिज कोही एकजना पोस्ट गरिदेऊ न यार। ल स्क्रिनसट लिएर यो क्वेसनलाई पोस्ट गरिदेऊ त, अब्जेक्टिभ पिसिबीमा पोस्ट गरिदेऊ। समृद्धि भट्टराई फ्रम धरान, बुझ्नुभयो क्वेसन?
हजुर सर।
बुझ्यो यो क्वेसन? मतलब बुझ्यो के भन्न खोजिरहेको छ क्वेसनले?
बुझेँ सर, त्यो तल एन्टी जेडसेफ सुरुमा हेरिनछु मैले नि अनि।
This product is often. ल नेक्स्ट क्वेसनतिर जाउँ। ल, the product obtained when this substrate is subjected to E2 reaction. थाहा छ नि E2 रिएक्सनमा के गर्ने हो? E2 रिएक्सनमा no carbocation formation, so no rearrangement. In E2 reaction no carbocation formation, no rearrangement. के अरे एल्फाबाट ब्रोमिन हटाउने अनि बिटाबाट हाइड्रोजन हटाउने हो। त्यसको आन्सर के होला? What is the answer of this question? एल्फाबाट bromine हटाउने अनि बिटाबाट के गर्ने भन हाइड्रोजन हटाउने हो। त्यसको आन्सर ए हुने भइहाल्यो नि। सो यो कार्बन भनेको alpha carbon, this is alpha carbon and this is beta carbon. So ल भने एल्फाबाट ब्रोमिन हटाउने, बिटाबाट एच, यहाँ double bond. So answer is A. तर मलाई भन त यही क्वेसनमा होइन, the product obtained when this substrate is subjected to E1 reaction भने अब E1 भनेको के हुन्थ्यो? ल भन E1 रिएक्सनमा हामी के गर्ने हो भन त? E1 रिएक्सनमा के गर्ने हो? यो ब्रोमिन हटाउने, कार्बोकेटायन बनाउने। सो हाम्रो कार्बोकेटायन यो बन्ने भयो, चेक गर है, हाम्रो कार्बोकेटायन यस्तो बन्ने भयो and this is less stable. यो के थाहा छ? लेस स्टेबल हो। अब हामीले के गर्ने हो? हाइड्राइड सिफ्ट। यहाँबाट के गर्ने? हाइड्रोजन, या जुन हाइड्रोजन हुन्छ नि त्यो सिफ्ट गर्ने हो। हाइड्राइड सिफ्ट भनेपछि यस्तो भन्ने भयो। हाइड्राइड सिफ्ट गरेपछि के भन्ने भयो थाहा छ? यहाँ पोजिटिभ चार्ज आउने भयो, यहाँ CH3 आउने भयो होइन। अब के गर्ने? बिटा एचबाट के गरिदिने? तानिदिने होइन। बिटा पोजिसनबाट के गरिदिने? तानिदिने हो। सो यहाँ चाहिँ के आउँछ भने डबल बन्ड आउँथ्यो होला। सो हाम्रो आन्सर यो हुन्थ्यो यस्तो।
एउटा यो हुन्थ्यो होइन, एउटा यो हुन्थ्यो। र जुन अगाडि जुन बने, हामीले मेजर त बनाएको छैन नि त, E1मा मेजर बनाएको छैन नि त। सो अगाडिवाला पनि बन्थ्यो, दुइटै बन्थ्यो कि, यो पनि बन्थ्यो, यो पनि बन्थ्यो। तर मेजर भने भए बी बन्थ्यो। न यो सी कम्पाउन्ड बन्छ कि बन्दैन? यो सी कम्पाउन्ड भन्ने कम्पाउन्ड बन्छ कि बन्दैन? यो सी कम्पाउन्ड बन्छ कि बन्दैन? बन्दैन। यो सी कम्पाउन्ड त E1बाट पनि बन्दैन, E2बाट पनि बन्दैन कि। यो सी कम्पाउन्ड भनेको E1बाट पनि बन्दैन, E2बाट पनि बन्दैन। फेरि सुन, फेरि सुन, मेरो कुरो सुन। सेम क्वेसनमा होइन, E2 reaction नदिकन E1 भनेको भए हामीले कार्बोकेटाइन बनाउनु पर्थ्यो, ठिक छ? This is less stable. यहाँबाट पनि एउटा अल्किन त बनिहाल्छ नि, एउटा अल्किन बन्यो। तर हामीले के गर्छौँ? हाइड्राइड सिफ्ट गरेर मोर स्टेबल, तर यो माइनर बन्छ, माइनर बन्छ होइन। अब हामी के गर्ने हो थाहा छ? के अरे, हाइड्राइड सिफ्ट गरेर पोजिटिभ चार्ज यहाँ आउँछ। यहाँ पोजिटिभ चार्ज आइसकेपछि अब के गर्ने हो? बिटा एच। अब के गर्ने भने बिटा एच, फेरि भन, अब के गर्ने भने त बिटा एच तानिदिने हो। बिटा एच तानिदियो यहाँबाट, यहाँ डबल बन्ड। यो पनि बन्ने भयो, यो पनि बन्ने भयो। तर हामीलाई क्वेसनमा त E2 भनिरहेछ नि त। यदि हामीलाई क्वेसनमा E2 भनिरहेछ भने आन्सर त ए नै भयो। E2 रियाक्सनमा त कार्बोकेटाइन बन्दैन नि त, वान स्टेप हो नि त। ल, which of the following alkene will be obtained if this alkyl halide is subjected to E1 reaction? Which of the following alkene will be obtained? हामीलाई मेजर भन्ने छैन, हामीलाई मेजर भन्ने छैन। Which of the following alkene will be obtained? Which of the following alkene will be obtained? So पहिला के गर्ने थाहा छ? यो आयोडिन हटाउने, यहाँ पोजिटिभ चार्ज लगाऊ। आयोडिन हटाऊ होइन, पोजिटिभ चार्ज लगाऊ। ल फटाफट बनाऊ त। आयोडिन हटाऊ, पोजिटिभ चार्ज लगाऊ। आयोडिन हटाइसकेपछि पोजिटिभ चार्ज लगाइदिएँ मैले होइन। अब के गरिदिने हो? यो बिटा भयो, बिटा एच। सो एउटा अल्किन त यो बन्ने भइहाल्यो, एउटा अल्किन त यो बन्ने भइहाल्यो। अब के गर्ने हो? मिथाइल सिफ्ट गर्ने हो। कहाँ ए हुन्छ दीक्षा पोखरेल? अब मिथाइल सिफ्ट गर न, मिथाइल सिफ्ट गऱ्यो भने यस्तो हुन्छ ल है। मिथाइल सिफ्ट गऱ्यो भने चेक गर है, चेक गर, यहाँ पोजिटिभ चार्ज आउने भयो। मैले मिथाइल सिफ्ट गरेँ होइन, मिथाइल सिफ्ट गरिसकेपछि यो बन्ने भयो। अब हेर, यो पनि बिटा हो, यो पनि बिटा हो। एउटा डबल बन्ड यहाँ पनि आउँछ, एउटा कम्पाउन्ड यो बन्ने भयो र अर्को कम्पाउन्ड भनेको पर्पल गरिदिन्छु, यो बन्ने भयो कि। त्यसको आन्सर के होला भन त? यसको आन्सर के होला? यसको आन्सर सी पनि भयो, बी पनि भयो, ए पनि भयो, all of these, all of these. ल भन, यसैमा होइन, मेजर भनेको भए के आन्सर के हुन्थ्यो? मेजर भने भए, मेजर भनेको भए आन्सर के हुन्थ्यो? मेजर भने भए यसैको आन्सर मेजर भने भए आन्सर के हुन्छ थाहा छ? मेजर भनेको भए आन्सर ए हुन्थ्यो। यस, अरे सब खतरनाक भइसकेको छ यार, लास्टै खतरनाक भइसकेको छ यार। म त अचम्म पो लागिरहेको यार तिमीहरूको देखेर। ल भन, फटाफट भन। The product obtained when this substrate is subjected to E2 reaction. Tell me. यहाँ चाहिँ हामीलाई यसरी हेर त, यहाँ चाहिँ हामीलाई मेजर माइनर के भनेको छ? छैन, के पनि भनेको छैन नि त। मेजर माइनर के पनि भनेको छैन। सो हेर है, सो यो ब्रोमिन भयो, यो एल्फा भयो, यो बिटा भयो, यो बिटा ड्यास भयो। सो दुइटै प्रोडक्ट हुन्छ। C is the right answer, C is the right answer, C is the right answer. तल म भन यही कुरा, the product obtained when this substrate is subjected to E2 reaction, ब्राकेटमा major product भने अब the major product obtained भने अब आन्सर के हुन्थ्यो थाहा छ नि? इन E2 reaction हामी के हेर्छौँ, कसरी चेक गर्छौँ? अल्किनको स्टेबिलिटीबाट। इन E2 reaction हामी के हेर्छौँ भन, अल्किनको स्टेबिलिटीबाट आन्सर के हुन्थ्यो? बी हुन्थ्यो। मलाई चाहिँ तिमीहरूलाई E1 र E2मा त पुरा पर्फेक्ट भइसक्यो होला यार। अरे हो कि होइन भन त? E1 E2 पुरा पर्फेक्ट भएको छ कि छैन भन त? E1 र E2 पुरा पर्फेक्ट। यो क्वेसन हामीले गरिसक्यौँ होइन? Here, the products obtained when this substrate is subjected to E2 reaction. E2 reaction मा के गर्ने हो? ल गर, फटाफट गर।
यस, E2 reaction अनि मेजर माइनर के पनि भनेको छैन नि त हामीलाई। सो हाम्रो लागि यो भनेको एल्फा भयो, यो बिटा भयो, यो बिटा ड्यास भयो। सो एउटा डबल बन्ड यहाँ लगाइदियो, एउटा प्रोडक्ट यो बन्ने भयो, अर्को भनेको डबल बन्ड यहाँ आउँछ कि। सो यसको answer both A and C हुने भयो। थाहा छ, बी बन्ने त चान्सै छैन कि, E2 रियाक्सनबाट बी त बन्दै बन्दैन कि, तर E1 रियाक्सनबाट बी चाहिँ बन्छ। किनभने E1 रियाक्सनमा हामी के गर्छौँ? कार्बोकेटाइन बनाउने हो नि त। E1 रियाक्सनमा यहाँबाट कार्बोकेटाइन बनाउने हो, त्यसपछि यहाँबाट हाइड्राइड सिफ्ट गर्ने हो। सो कार्बोकेटाइन घुम्दै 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 यहाँसम्म आइसक्यो, घुम्दै घुम्दै यहाँसम्म आइसक्यो, ठिक छ, यहाँसम्म आइसक्यो। अब यो बिटा हो, यो पनि बिटा हो। सो एउटा कम्पाउन्ड त यो बन्ने भयो र अर्को कम्पाउन्ड चाहिँ यो बन्ने भयो। बुझ्यो नि मेरो कुरो? E1बाट चाहिँ बी बन्छ, तर E2बाट चाहिँ बी बन्दैन के। किनभने E1 रियाक्सनमा के हुन्छ? E1 रियाक्सनमा के हुन्छ? कार्बोकेटाइन हुन्छ। ल फटाफट यो गर। यो सेकेन्ड लास्ट क्वेसन हो आजको लागि। Which of the following product will be obtained if this alkyl halide is subjected to E2 reaction? If this alkyl halide is subjected to E2 reaction. ल E2 रियाक्सनमा के हुन्छ भन? सुन, यो E2 रियाक्सनमा के हुन्छ हेर त। E2 रियाक्सनमा के हुन्छ फटाफट भन। इन E2 reaction के हुन्छ? यो एल्फा भयो, यो बिटा भयो, यो पनि बिटा ड्यास भयो। सो फर्स्ट कम्पाउन्ड त हाम्रो यो बन्ने भयो है। फर्स्ट कम्पाउन्ड हाम्रो यो भन्ने CH3 CH double bond CH CH CH3 CH3। ल भन, यो फर्स्ट कम्पाउन्ड हाम्रो यो हो, चेक गर त। फर्स्ट कम्पाउन्ड हाम्रो यो हो। अब मैले यहाँबाट निकालेँ भने, बिटा ड्यासबाट निकालेँ भने के भन्छ चेक गर है। CH3 CH2 CH double bond C CH3 CH3। अब सुन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन, नो जीआई, because यो कार्बनसँग दुईटा ग्रुप के रहेछ सेम, नो जीआई। तर यो जुन फर्स्ट कम्पाउन्ड छ नि, फर्स्ट कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ। सो फर्स्ट कम्पाउन्डको दुईटा फर्म हुन्छ, एउटा सिस पनि हुन्छ, अर्को ट्रान्स पनि हुन्छ नि त। फर्स्ट कम्पाउन्डको सिस पनि हुन्छ, ट्रान्स पनि हुन्छ। सो हेर त, एकचोटि हेर त, यो आइसोप्रोपाइल ग्रुप हो हैन, आइसोप्रोपाइल ग्रुप हो, यो एच ग्रुप हो, एच ग्रुप हो, मिथाइल ग्रुप। यो भनेको ट्रान्स फर्म भयो, यो एच भयो, एच भयो, यो भयो सिस फर्म भयो। सेम कम्पाउन्डको सिस फर्म ट्रान्स फर्म दिइरहेछ है। र यो भनेको त यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो नै गर्दैन। सो थाहा छ, यो कम्पाउन्ड पनि बन्छ, यो कम्पाउन्ड पनि, दुईटै कम्पाउन्ड बन्छ। यसको ज्योमेट्रिकल आइसोमेरिजम हुँदैन, यसको ज्योमेट्रिकल आइसोमर्स हुन्छ, जसको सिस फर्म पनि हुन्छ, ट्रान्सफर्म पनि हुन्छ के। So answer ABC, answer D all. अनि रमाइलो लाग्यो यो क्वेसन। अरे खतरा क्वेसन हो किन भन्न यार, खतरा क्वेसन हो नि यो। यो क्वेसन भनेको खतरा क्वेसन हो के। यो जुन हाम्रो यहाँबाट जुन बिटा एच निकाल्छौ नि तिमीले, यहाँबाट जुन बिटा एच निकाल्छौ नि, यहाँबाट बिटा एच, यहाँबाट निकाल्दाखेरि बिटा एच जुन अल्किन बन्छ नि, त्यो अल्किनले जिआई सो गर्छ के, जसको दुईटा फर्म हुन्छ के, एउटा सिस पनि हुन्छ, अर्को ट्रान्स पनि हुन्छ। हामीलाई ट्रान्स दिइरहेछ, हामीलाई सिस दिइरहेछ, दुइटै बन्छ नि, सिस पनि बन्छ, ट्रान्स पनि बन्छ। यदि यो कम्पाउन्डले होइन यहाँबाट निकाल्दाखेरि यहाँबाट बिटा एच निकालिसकेपछि बनेको कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्दैन भने single product, geometrical isomerism show गर्छ भने double product. Last question, last question for today's lecture. SN1 compete with E1। थाहा छ SN1 को कम्पिटिसन भनेको SN2 सँग हुँदैन के, SN1 को कम्पिटिसन भनेको E1 सँग हुन्छ। किनभने यो SN1 E1 दुइटैको फर्स्ट स्टेप के हो? डेभलपमेन्ट अफ कार्बोकेटाइन हैन, अनि विक न्युक्लियोफाइल, उतातिर विक बेस। E2 को कम्पिटिसन हुन्छ SN2 सँग हुन्छ के, किनभने यो दुइटै रियाक्सन भनेको सिङ्गल स्टेप रियाक्सन हो, वान स्टेप रियाक्सन हो, र दुइटै रियाक्सनमा के हुन्छ भन्दाखेरि स्ट्रङ न्युक्लियोफाइल हामी युज गर्छौँ। एकचोटि हेर त, SN1 compete with E1 and SN2 compete with E2. This is because both SN1 and E1 have same rate determining step. Yes, first step हुन्छ development of carbocation. Therefore, E1 competes with SN1. यो ठिकै हो। A base is a nucleophile and nucleophile is a base. A base is a nucleophile and nucleophile is a base. Therefore, SN2 compete with E2. Yes. थाहा छ त्यो बेस भनेको न्युक्लियोफाइल पनि हो, न्युक्लियोफाइल भनेको OH माइनस बेस पनि हो, OH माइनस भनेको न्युक्लियोफाइल पनि हो के।
OH माइनस भनेको बेस पनि हो र OH माइनस भनेको न्युक्लियोफाइल पनि हो कि। यदि OH माइनसले H plus तानिदिरहेछ भने त्यो OH माइनस बेस भयो। यदि यो OH माइनसले कार्बनको सेन्टर सी पोजिटिभ सेन्टरमा अट्याक गरिरहेछ भने यो OH माइनस के हुन्छ? न्युक्लियोफाइल हुन्छ कि। सो SN2 को कम्पिटिसन भनेको SN1 सँग हुँदैन, SN2 को कम्पिटिसन भनेको E2 सँग हुन्छ के, र SN1 को कम्पिटिसन भनेको E1 सँग हुन्छ। जसको आन्सर के हो? C, both A and B. मजा आयो सिरिजबाट? मजा आयो? रमाइलो भयो? तिमीहरू के भन्छौ भन्दा सर कोर्स कहिले सकिन्छ? यति मैले क्वेसन नगराएको भए, सुन्नु त, यति क्वेसन मैले यदि तिमीलाई नगराएको भए होइन, मतलब तिमीलाई के थाहा कति गर्नुपर्छ, तिमीलाई के थाहा यार क्वेसन, तिमीहरूले कति क्वेसन गर्नुपर्छ के थाहा? ल यति मैले नगराएको भए ल हेलो एरिन नै मैले सकाइदिएँ भए त सक्यो त तिमीहरू कोर्स। जस्तो कि सुन न, जुन क्वेसन जुन हाम्रो छ नि हेलो एरिनको क्वेसन प्र्याक्टिस सेसन भोलि हुन्छ हाम्रो। भोलि म 10-15 मिनट के गर्छु, तिमीलाई त्यो टेक्स्ट पढाउँछु, हेलो एरिनको 10-15 मिनट टेक्स्ट बाँकी छ। त्यसपछि क्वेसन्सहरू टन्ने फुल लेक्चर्स क्वेसन हुन्छ भोलि। हेलो एरिन चट हुन्छ, त्यसपछि हेलो एरिन के हुन्छ? चट हुन्छ। त्यसपछि हामी के स्टार्ट गर्छौँ? क्लोरोफर्म स्टार्ट गर्छौँ। क्लोरोफर्म पनि के हुन्छ? चट। बिस्तारै पढ्दै जाने, slow and steady wins the race. पोलिमरहरूमा time लाग्दैन नि त खासमा, पोलिमरहरू भनेको त एमसिक्युजबाट पढ्दै जाने हो क्या, मजा टक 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 एक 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 दिनमा सकिन्छ क्या त्यो टपिक्सहरू। किन आत्तिरहेको छौ तिमीहरू? Don't be अति अति। अनि अलिअलि त तिमी पनि त पढ्नु पऱ्यो नि यार, सबै ममा डिपेन्ड भएर कहाँ हुन्छ नि यार, हो किन भन नेमको बुक त्यस्तो राम्रो छ। ब्याकग्राउन्डमा सिटी बजिरहेको छ। आज डबल वान, आज डबल क्लास भन्नु। सुन, डबल क्लास भनेको थिएँ मैले होइन, के गर्छौ, कतिखेर लिन्छौ कि भोलि नै लिने? भोलि नै गरौँ होस् अब आजलाई, होस् आजलाई। भोलि 10 बजे है हाम्रो क्लास, रेगुलर क्लास भइहाल्छ नि भोलि 10 बजे है। आज 2-3 बजे नगरौँ, आज कफी खान जाने हो कि। एकजनाले इन्भाइट गरेको छ क्या, गइदिनु पर्यो नि त होइन। I respect other feeling as well. E1 E2 त अब खतरनाक भइसक्यो होला नि तिमीहरूको। E1 E2, E1 E2 को त मलाई लाग्छ सबै क्वेसन गर्न सक्छौ होला तिमीहरूले। अब एक्जाममा आउने अलमोस्ट लाइक सबै क्वेसन गर्न सकिन्छ होला E1 E2 को। एकचोटि क्वेसन प्र्याक्टिस गर न अनि बल्ल थाहा हुन्छ तिमीहरूलाई। क्वेसन प्र्याक्टिस गरेपछि बल्ल थाहा हुन्छ कि। SN1 SN2, अरे सुन्नु न, SN1 SN2 को अझ क्वेसन प्र्याक्टिस गराउनु बाँकी छ कि, म अझ गराउँछु, एउटा लेसन अझ गराउँछु कि SN1 SN2 को, बुझ्यौ नि होइन? ल बाई बाई।